नमस्कार। स्थानीय सञ्चारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाईँ हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.laxmitv.com लगन गरेर अर्थात् नेट टिभी एप्सबाट पनि हेर्न अनि सुन्न सक्नुहुनेछ। समाचारमा स्वागत छ, म टीकाराम अधिकारी। सरकारले अत्यावश्यक काममा बाहेक घर बाहिर ननिस्कन र सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला नहुन सबैलाई आह्वान गरेको छ। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको बुधबार बसेको बैठकले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन, आवत जावत गर्न, हिँडडुल नगर्न सर्वसाधारणलाई अपिल समेत गरेको छ। त्यसैगरी सांस्कृतिक सामाजिक कार्यहरूमा पार्टी प्यालेसहरू, मठ मन्दिर, गुम्बा, मस्जिद, चर्च जस्ता धार्मिक तथा सार्वजनिक स्थलहरूमा 25 जना भन्दा बढी मानिसहरू भेला हुन पनि प्रतिबन्ध लगाइएको छ। समितिले सबै सिनेमा हल, सांस्कृतिक केन्द्रहरू, रंगशाला, खेल स्थल, gym, health club, museum, swimming pool, मनोरञ्जन स्थल, डान्स बार तथा क्लब आदिलाई 2077 साल वैशाख 18 गतेसम्म बन्द गर्न भनेको छ। यस सम्बन्धी सूचना गृह मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक जय उड्डयन मन्त्रालय र संचार तथा सूचना प्रविधि मन्त्रालयले गर्ने गरी कार्यविभाजन गरिएको छ। बैठकले सार्वजनिक सवारी साधनहरूमा सिट क्षमता भन्दा बढी यात्रु ओसार पसार नगर्न नगराउन यातायात व्यवसायहरूलाई अनुरोध गरेको छ। साथै सर्वसाधारण नागरिकलाई भीडभाड गरी यात्रा नगर्न अनुरोध गर्दै नेपाल प्रहरीलाई सार्वजनिक यातायातको अनुगमन गर्ने जिम्मेवारी दिएको छ। समितिले सार्वजनिक महत्व र मानिसहरू बढी जमघट हुने स्थानमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाले दैनिक रूपमा निश्चित समयको अन्तरालमा सरसफाई गर्न भनेको छ। सार्वजनिक यातायातका सवारी धनीलाई पनि यातायात नचलाउनु अघि वा चलाउनु अघि पछि दिन समय समयमा सवारी साधनलाई डिस्पेसन गर्न समेत आग्रह गर्नुभएको छ। त्यसैगरी सरकारले युरोपका सबै मुलुकहरू, पश्चिम एसिया लगायत खाडी क्षेत्रका मुलुकहरू, इरान, टर्की, मलेसिया, दक्षिण कोरिया, जापानबाट आउने र ती मुलुकहरूलाई टर्मिनल बनाई अन्य जुनसुकै मुलुकबाट आउने सबै यात्रुलाई 20 मार्च अर्थात् चैत्र 7 गतेदेखि 15 अप्रेल अर्थात् वैशाख 18 गतेसम्म आगमनमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। युरोपियन मुलुक इटालीमा कोरोना संक्रमित बढ्दै गएका कारण बेला नेपाल सरकारले युरोपका मुलुकहरूसँगै अन्य संक्रमित मुलुकबाट आउने नागरिकलाई रोक लगाउन निर्णय गरेको हो। यसअघि विदेशी नागरिकले कोरोना संक्रमण मुक्त रहेको स्वास्थ्य प्रमाणपत्र अनिवार्य गर्दै सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरेको थियो। त्यसै गरी बाहिरबाट आएका नेपाली नागरिकले पनि 14 दिन सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरिएको थियो। नेपाल सरकारद्वारा टाइम एडभाइजरी गरिएको अवधिमा उडानको यात्रा स्थगन गर्न, मिति परिवर्तन गर्दाको शुल्क नलाग्ने गरी व्यवस्था गर्न वायु सेवा कम्पनीलाई निर्देशन पनि दिएको छ। सरकारले भोलि बिहिबारदेखि सुरु हुने एसईई परीक्षा भने असुरक्षित एवं व्यवस्थित रूपमा सम्पन्न गर्ने गरी प्रत्येक केन्द्रहरूमा स्वास्थ्य जाँच सहितको हेल्थ डेस्क स्थापना गर्ने भएको छ। तर बाल विकास केन्द्र, आधारभूत तथा माध्यमिक विद्यालयहरू, विश्वविद्यालयहरू पठन पाठन 2076 चैत्र मसान्तरसम्मका लागि बन्द गरिने भएको छ। त्यसै गरी होटल, रेस्टुरेन्ट तथा सपिङ मलका सञ्चालकहरूलाई हात सफा गर्ने, सेनेटरी टाइम लगाएर सरसफाइका सामग्रीहरूको प्रबन्धन गरी टेबल, कुर्सी, बार, रेलिङ, शौचालय आदि स्थलहरूमा नियमित रूपमा डिस्पाइजेज गर्न लगाउने निर्णय समेत गरेको छ। सामाजिक अभियन्ता तथा चर्चित कलाकार श्रीकृष्ण श्रीखण्डाले तत्काल देशभरिका शैक्षिक संस्थाहरू बन्द गर्नुपर्ने माग गर्नुभएको छ। आफूले यसअघि पनि कोरोनाबाट बच्नका लागि नेपाल सरकारले पूर्व तयारी स्वरूप देशभरिका विद्यालय बन्द गर्नुपर्छ भनेर आग्रह गरेको स्मरण गराउँदै आफै मागप्रति वर्तमान सरकार गम्भीर नभएको श्रीखण्डाको गुनासो रहेको छ। बुधबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलनको आयोजना गर्दै कलाकार श्रीखण्डाले कोरोनाको प्रभावबाट जोगिनका लागि सबैभन्दा पहिले सरकार जिम्मेवार भएन प्रस्तुत हुनुपर्ने बेलामा सरकारी अधिकारीहरूबाटै गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति आइरहेकोमा सचेत आक्रोश पोख्नु भएको छ। उहाँले नेपालमा कोरोनाको संक्रमण देखिएको छैन भनेर सरकार कानमा तेल हालेर बस्ने बेला नभएको उल्लेख गर्दै दायाँ बायाँ नसोची तत्काल विद्यालय बन्द गर्नतर्फ सरकारले कदम चाल्नु पर्ने सुझाव समेत दिनुभएको छ। श्रीखण्डले प्रश्न गर्नुभयो, सरकारले सिंह पखेटा पुच्छर भएको भाइरस हेर्न खोजेको हो, भाइरसको त्यस्तो केही हुँदैन। सरकारले पुच्छर र पखेटा भएको भाइरस हेर्न खोजेको हो भने सरकार भ्रममा छ। सरकार चाँडोभन्दा चाँडो यो भ्रमबाट मुक्त हुनुपर्दछ र उसले जिम्मेवारपूर्ण कदम चाल्नु पर्दछ। अहिलेको समय घर्किए भोलि यही समय र अवसर आफूले गुमाउन सक्नेतर्फ पनि उहाँले सरकारको ध्यानाकर्षण गराउनु भएको छ। उहाँले सरकारले आकस्मिक निर्णय गरेर देशभरिका सुरु भएका अब सुरु हुने सबै परीक्षाहरू स्थगन गर्नुपर्ने पनि तर्क गर्नुभएको छ। उहाँले भन्नुभयो, सरकारले सबै परीक्षाहरू स्थगन नगरे देशमा भयावह स्थिति समेत सिर्जना हुन्छ भन्नेमा पनि म यही सञ्चार माध्यमबाट भन्न चाहन्छु। स्थानीय निकायले आफ्नो क्षमता र दक्षता अनुसार भोलि हुन सक्ने संक्रमणलाई ध्यानमा राखेर क्वारेन्टाइनको व्यवस्था गर्नुपर्नेमा समेत उहाँले सुझाव दिनुभएको छ। स्याङ्जाको पर्यटकीय तथा धार्मिक स्थल रामनदी धाम रामदीमा एकीकृत विकासका लागि काम सुरु भएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेलले पहिलो चरणको कम्पाउन्ड निर्माणका लागि घेराबार निर्माण गर्ने काम सुरु भएको छ। काली गण्डकी करिडोरको निर्माणका लागि आए अनुसारका कोडेली रामनदी धामको विकासका लागि सक्दो पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारले गर्ने विकासका कामहरूको बारेमा संविधानमा नै उल्लेख गरिएको भन्दै आवश्यक समन्वय गर्ने बताउनु भएको छ। उपाध्यक्ष कँडेलले रामपुर बजेटमा यसलाई समेट्न आवश्यक रहेको कुरामा जोड दिनुभएको छ। फरक प्रसंगमा उहाँले कालीगण्डकी डाइभर्सनको काममा सहमति बिना हुन नसक्ने बताउनु भएको छ। उपाध्यक्ष कँडेलले काली गण्डकी डाइभर्सन गरी तिनाउमा लैजाने बारे छलफल भइरहेको जानकारी दिँदै आफूले दुवै प्रदेशसँग समन्वय गरेर मात्रै काम अगाडि बढाउने आग्रह गर्नुभएको छ। उहाँले भन्नुभयो, गण्डकी प्रदेश 5 नम्बर प्रदेशमा सहमति भएमा यो काम गर्न सकिन्छ। पानीको बहाव कति छाड्ने, कति प्राकृतिक रूपमा नै बग्न दिने भन्ने बारेमा सहमति हुन जरुरी रहेको छ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर दिलबहादुर गुरुङले उत्पादनका माध्यमबाट स्थानीय तहबाट समृद्धिको थालनी गर्नुपर्ने बताउनु भएको छ। उहाँले विश्वमा भइरहेको संक्रमण वा संकटबाट पार पाउनका लागि आत्मनिर्भर बन्नुपर्ने आवश्यकता औँल्याउनु भएको छ। स्थानीय तहले कृषि उत्पादनलाई विशेष ध्यान दिनुपर्नेमा जोड दिनुभयो। गण्डकी प्रदेश नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर गिरधारी शर्माले गण्डकी प्रदेशको मुख्य नाकाको रूपमा रहेको रामदीको विकासका लागि प्रदेशले आवश्यक कदम चाल्नुपर्ने बताउनु भएको छ। गण्डकी प्रदेश विकास परिषदका सदस्य डाक्टर बुद्धिमान श्रेष्ठले काली गण्डकी क्षेत्रको विकासका लागि सबै पक्षको ध्यान जान जरुरी रहेको बताउनु भएको छ। कार्यक्रममा गल्याङ नगरपालिकाका प्रमुख भूपराज अधिकारीले विकासको प्यान वा आफूसँग भए पनि बजेट अभाव भएका कार्यान्वयन गर्न समस्या भएको बताउनु भएको छ। नगर प्रमुख अधिकारीले दुध किनेर खानुपर्ने अवस्था रहेको गल्याङ नगरपालिकामा अहिले दैनिक 3000 लिटर दुध निर्यात हुने अवस्थामा पुगेको जानकारी दिनुभएको छ। नगर प्रमुख अधिकारीले भन्नुभयो, तीन तहको सरकार संविधानले व्यवस्था गरेको छ। मैले भनेको होइन, संविधानले भनेको छ। अनि यहाँको सरकारले थाहै नपाई कसरी काली गण्डकी तिनाउमा मिसिन्छ? काली गण्डकी प्रदेशको मुख्य नाकाको रूपमा रहेको रामनदी धाम प्रदेशको मुहार भएको भन्दै उहाँले प्रदेशबाट राम्रो गर्ने वा बन्ने सुरुवात गरिएको छ। रामनदी धामको सर्वाङ्गीण विकासका लागि गठन गरिएको निर्देशन समितिका अध्यक्ष समेत रहनुभएका अधिकारीले यसको विकासका लागि नगरपालिकाबाट कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। कार्यक्रममा धन्यवाद मन्तव्य दिँदै गल्याङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद पाण्डेले रामदीको विकासका लागि कार्यक्रम महत्वपूर्ण हुने विश्वास व्यक्त गर्नुभएको छ। स्वागत मन्तव्य दिएका वडा नम्बर 1 का अध्यक्ष गणेश बस्यालले देशको पहिचानका लागि रामदीको विकास गर्ने, पर्यटकलाई भुलाउने वातावरण हुनुपर्नेमा जोड दिनुभएको छ। यसअघि रामनदी धामको विकास गर्ने उद्देश्यले 105 सदस्यीय निर्देशक समिति समेत गठन गरिएको थियो।
यस्तै स्थानीय रूपमा बजेटको कार्यान्वयन गरी सम्पूर्ण विकासको काममा संलग्न हुने गरी कौशिक बस्नेतको अध्यक्षतामा 15 सदस्यीय मूल आयोजक समिति पनि गठन गरिएको छ। रामनदी धाममा रहेका विभिन्न समितिलाई विघटन गर्ने निर्णय गरिएको छ। पहिलो चरणमा रामनदी क्षेत्रलाई तारबार गरिने र त्यसपछि बगैँचा सहित अन्य संरचना निर्माणको काम थालनी समेत गरिने आयोजकले जनाएको छ। भिरकोट नगरपालिका वडा नम्बर 9 को वडा कार्यालयमा 10 दिने उद्यमशीलता विकास तालिम सुरु भएको छ। घरेलु तथा साना उद्योग कार्यालय स्याङ्जाद्वारा आयोजित कार्यक्रममा बोल्दै नगर प्रमुख सायाराम खनालले स्थानीय कच्चा पदार्थलाई अधिकतम प्रयोग गरी प्रविधि र सिपको साथमा घरमै ससाना उद्योग सञ्चालनका लागि तालिमले सिकाउने भन्दै सिकेको सिपलाई व्यवहारमा उतार्न प्रशिक्षार्थीलाई आग्रह गर्नुभएको छ। अहिले निर्वाहमुखी काम गरिरहेकालाई त्यही कामलाई उत्पादनमा वृद्धि गरी व्यवसायीकरण गराउनका निमित्त तालिमको आयोजना गरिएको समेत प्रमुख खनालले बताउनु भएको छ। उक्त कार्यक्रममा बोल्दै प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र प्रसाद पौडेलले सिप सिक्नुहोस्, उत्पादन गर्नुहोस्, बजारीकरणको व्यवस्था नगरपालिकाले मिलाउने कुरामा जोड दिनुभएको छ। चैत 5 गतेदेखि 14 गतेसम्म चल्ने 10 दिने उद्यमशीलता विकास तालिममा 20 जनाको सहभागिता रहेको छ। 10 दिने उद्यमशीलता विकास तालिम व्यवसायको पहिचान, छनौट, व्यवस्थापन, उत्प्रेरणा, प्रतिस्पर्धी क्षमताको विकास आदिबारे प्रशिक्षण दिने घरेलु तथा साना उद्योग कार्यालय स्याङ्जाका शाखा अधिकृत एवं तालिमका प्रशिक्षक जगन्नाथ पाण्डेले बताउनु भएको छ। भिरकोट नगरपालिका वडा 9 का अध्यक्ष भीमबहादुर गुरुङको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन वडा सचिव शोभाकान्त पौडेलले र स्वागत स्वास्थ्य चौकी प्रमुख कुमार राणाले गर्नुभएको थियो। अनरास्ववियु गल्याङ बहुमुखी क्याम्पस कमिटिको आयोजनामा कोरोना भाइरस सम्बन्धी सचेतना तथा मास्क वितरण कार्यक्रम गल्याङ बहुमुखी क्याम्पसमा सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै गल्याङ नगरपालिकाका नगर प्रमुख भूपराज अधिकारीले विश्वव्यापी रूपमा फैलिएको कोरोनाका कारणले मानिसको मृत्यु भएको र यसबाट हामी सबै बच्नु पर्ने र अरूलाई पनि बचाउन सचेतनामूलक कार्यक्रम जगाउनु आवश्यक रहेको कुरामा जोड दिनुभएको छ। उहाँले भन्नुभयो, विद्यार्थीहरूका माध्यमबाट व्यक्ति व्यक्ति, घर घरमा, समाजमा यो सन्देश फैलाउन आवश्यक रहेको बताउँदै सबैले सावधानी अपनाउन समेत आग्रह गर्नुभएको छ। कार्यक्रममा गल्याङ बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख बालकृष्ण चापगाई, गल्याङ नगरपालिका शिक्षा शाखा प्रमुख केदार राज आचार्य, अनरास्ववियु जिल्ला कमिटिका कार्यवाहक अध्यक्ष रामप्रसाद सापकोटा, गल्याङ बहुमुखी क्याम्पस पूर्व सोबिउ सभापति खुमबहादुर बराल, सहजकर्ता सन्तोष भण्डारी लगायतले बोल्नु भएको थियो। कार्यक्रममा गल्याङ बहुमुखी क्याम्पसका 250 विद्यार्थीलाई सचेतनामूलक कार्यक्रम तथा मास्क वितरण समेत गरिएको आयोजकले जनाएको छ। अनरास्ववियु गल्याङ बहुमुखी क्याम्पस कमिटिका अध्यक्ष शिव भट्टराईको अध्यक्षतामा भएको कार्यक्रमको स्वागत मन्तव्य अप्सरा भट्टराईले र कार्यक्रमको सञ्चालन अस्मिता अर्यालले गर्नुभएको थियो। पाल्पाको रामपुर नगरपालिका 5 स्थित रामतुलसी माविमा निर्माण हुन लागेको 8 कोठे पक्की भवनको शिलान्यास गरिएको छ। सो भवनको नगर प्रमुख रमण बहादुर थापाले शिलान्यास गर्नुभएको हो। रामतुलसी माविले शैक्षिक तथा भौतिक क्षेत्रमा फड्को मार्दै गरेको बताउँदै जिल्लाको मात्र नभई नेपालकै नमुना विद्यालयका रूपमा पहिचान बनाउनेका लागि सबैले नगर प्रमुखको तर्फबाट सहयोग गर्ने र सबैको साथ र सहयोग रहने कुरामा जोड दिनुभएको छ। उहाँले शिक्षाको क्षेत्रमा नगरपालिकाले पूर्वाधार विकास र शैक्षिक गुणस्तर सुधार गर्दै गएको जानकारी दिनुभएको छ। शिक्षा मन्त्रालयबाट नमुना विद्यालय शीर्षकमा प्राप्त रु 1 करोडको बजेटमा भवन निर्माण कार्य थालिएको विद्यालय व्यवस्थापन समितिका सदस्य अशोक श्रेष्ठले बताउनु भएको छ। सो भवन आउँदो असार मसान्तरभित्र समाप्त गर्ने गरी कक्षा सञ्चालन गरिने विद्यालयले जनाएको छ। यस विद्यालयको जिल्लाको नमुना विद्यालयका रूपमा रहेको छ। यस शैक्षिक सत्रमा करिब 2000को हाराहारीमा विद्यार्थी अध्ययनरत छन्। नेपाली र अंग्रेजी दुवै माध्यममा पठन पाठन हुँदै आइरहेको विद्यालय स्रोतले जनाएको छ। तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः उसने बाचा गर्दै अहिलेलाई भने समाचार युनिटबाट बिदा हुन चाहन्छौँ। तपाई भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।